Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bamdev गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयसम्म आइपुग्दा सत्तारूढ नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सहमतिमा निर्णय हुँदै आएकोमा अहिले त्यो उल्टिएर प्रचण्ड माधव नेपाल सहितका नेताहरू एकातिर र ओली अर्कोतिर उभिँदा विवाद बढेको हो। पछिल्ला केही निर्णयमा पार्टीमा आफू अल्पमतमा परेको महसुस गरेका ओली पक्षले पूर्व माओवादी एक ठाउँमा उभिएकाले पूर्व एमाले पनि एक हुनुपर्ने भन्दै माधव नेपाललाई आफूतिर तान्ने प्रयास गरेका छन्। ओली पक्षले पूर्व माओवादी एक ठाउँ उभिएकाले पूर्व एमाले पनि एक ठाउँ हुनुपर्छ भन्दै माधव नेपाललाई आफूतिर तान्न प्रयास सुरु गरेका हुन्। यही प्रयास अन्तर्गत अहिले ओली पक्षका नेताहरू कोटेश्वरी स्थित नेपाल निवास धाउने क्रम निकै बढेको छ। नेकपाका एकजना उदयमान नेता विष्णु रिजाल पार्टीभित्रको यो पछिल्लो विवादबारे बढी अपडेट छन्। सत्तारूढ नेकपाका युवा केन्द्रीय सदस्य तथा विदेश विभाग उपप्रमुख विष्णु रिजाल यही विषयमा हामीले केही सोधेका थियौँ। पछिल्लो दिनमा नेकपाभित्र किन एकपछि अर्को गम्भीर विवाद भएको हो भन्ने प्रश्नको जवाफमा रिजालले भनेका छन्, यसलाई हामीले मुद्दामा आधारित भएर हेर्नुपर्छ। नेतृत्व तहमा रहेका नेताबीच विभिन्न चरणमा समीकरण बन्ने र भत्किने गरेको हामी देख्छौँ। नेताहरूले अनुकूल र प्रतिकूल अवस्थामा भोगेको पनि देखिन्छ। यो घटनामा मात्र होइन, पूर्व दुई कम्युनिस्ट घटकबीच एकता भइसकेपछि विभिन्न चरणमा यस्ता असमझदारी देखिएका थिए। पछिल्लो चरणमा हाम्रो पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनयन गर्ने सन्दर्भमा पार्टी सचिवालयको सर्वसहमत निर्णयलाई लिएर जुन विवाद गर्न खोजिएको छ, मेरो विचारमा यो एउटा अस्थायी परिघटना मात्रै हो। पार्टीबाट आधिकारिक निर्णय भएर सार्वजनिक पनि भइसकेको छ र सार्वजनिक रूपमा उक्त निर्णय कार्यान्वयन गर्दिन भनेर कुनै नेताले भनेको मैले सुनेको छैन। आफैले बोलाएको, आफैले अध्यक्षता गरेको र आफ्नै निवासमा बसेको बैठकले गरेको निर्णयलाई प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले उल्लङ्घन गर्नुहोला भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। यो अवधिमा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणका कारण विलम्ब मात्र भएको हो, उनले भने। प्रधानमन्त्रीको विशेष अधिकार हस्तक्षेप गर्न खोजेको भन्ने भनाइ पनि त आइरहेको छ नि, पार्टीले सरकारलाई यसरी दबाब दिन मिल्छ भन्ने प्रश्नको जवाफमा उनले भने, हामीले राष्ट्रपतिलाई हाम्रो यो नेता नियुक्ति गरिदिनुहोस् भनेका छैनौँ, यो हाम्रो पार्टीको आन्तरिक विषय हो। राष्ट्रपति समक्ष जाँदा जसरी जानुपर्ने हो त्यसरी नै जान्छ। पार्टी र सरकारबीचको अन्तर्सम्बन्ध नबुझेर वा बुझ पचाएर गरिएका टिप्पणीको कुनै अर्थ छैन। यदि यो मन्त्री परिषद, प्रधानमन्त्री या राष्ट्रपतिको स्वीकार सो विवेकी अधिकार मात्र हुन्थ्यो भने यसभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला राष्ट्रिय सभा सदस्यका लागि पठाइएका तीनजनाको नाम शीतल निवासमा थन्किने थिएन। यसबाट के देखिन्छ भने यो राजनीतिक विषय हो, यसलाई संवैधानिक मर्यादाको तहभित्रबाट समाधान गरिन्छ। उहाँकै अध्यक्षतामा बसेको बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई निर्देशन दिएको हो। पार्टीको निर्देशन कुनै पनि तहमा बसेका नेता कार्यकर्तालाई बराबर ढङ्गले लागू हुन्छ। त्यसकारण यसमा विशेष अधिकार र संवैधानिक मर्यादा भनेर हामीलाई सम्झाइरहन आवश्यक छैन, उनले भने। प्रधानमन्त्री निकट नेताहरूको अभिव्यक्ति हेर्दा त्यो निर्णय अनुसार वामदेव गौतमलाई राष्ट्रिय सभा लैजाने अवस्था देखिँदैन। त्यो निर्णय कार्यान्वयन भएन भने के हुन्छ भन्ने प्रश्नको जवाफमा उनले भनेका छन्, यसबीचमा मैले पार्टीका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, सचिवालय सदस्य तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ लगायतका अभिव्यक्ति राम्रोसँग अध्ययन गरेको छु। उहाँहरू सबैजनाले पार्टीको निर्णय कार्यान्वयन हुन्छ भनेर स्पष्ट भन्नुभएको छ। त्यसकारण म त निर्णय कार्यान्वयन हुन्छ भन्नेमै विश्वास राख्छु, उनले भनेका छन्। यसैमा हामी प्रशस्तै विवाद, तर्क र बहस गर्न सक्छौँ, तर नेकपाले यसअघि नै यस्ता अभ्यास गरिसकेको छ। गाउँपालिका र नगरपालिकाको चुनाव हारेकालाई राष्ट्रिय सभाको सदस्य बनाइसकेका छौँ। हामीले पहिले यसलाई विधिमा ल्याउनु पर्दथ्यो। अहिले पार्टीले संसद बाहिर रहेका सचिवालयका एकमात्र नेताका बारेमा निर्णय गरिसकेपछि पनि बहस गर्नु पूर्वाग्रह हुन्छ, उनले भनेका छन्। प्रधानमन्त्रीलाई अल्पमतमा पारेर बहुमतका आधारमा सरकार प्रमुख विशेष अधिकार हनन हुने गरी निर्णय गराइयो भन्ने छ नि भन्ने प्रश्नको जवाफमा उनले भनेका छन्, प्रधानमन्त्री पार्टीमा अल्पमतमा पर्नु भएकै छैन, किनभने पार्टीका अहिलेसम्मका कुनै पनि निर्णयमा उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको छैन। सार्वजनिक रूपमा पनि म पार्टीको निर्णय मान्दिनँ, मलाई घेराबन्दी पारियो भन्नुभएको छैन। उनले भने, पार्टीमा समीकरण बनाउने र भत्काउने सुविधा सबैलाई छ। म दोहोऱ्याएर भन्न चाहन्छु, त्यही कुरा एउटाले गर्दा चमत्कार र अर्काले गर्दा अत्याचार हुँदैन। पहिले पनि यस्तै अभ्यासहरू देखिएका छन्। खुलेर भन्नुपर्दा हाम्रो पार्टीभित्र तीनजना नेताहरूबीच शक्ति सन्तुलन नै एकताको आधारका रूपमा देखिएको छ, उनले भने।
पहिलो राष्ट्रिय सभामा जान तयार नभएका वामदेव गौतम पार्टीभित्र नयाँ समीकरण बनेपछि जान तयार हुनुमा केही न केही रहस्य त पक्कै होला नि भन्ने प्रश्नको जवाफमा उनले भने, तीनमध्ये दुई नेता एकातिर हुँदा अर्को स्यान्डविच हुने च्यापिने नियत माधव नेपालको हकमा लागू गर्नु हुँदैन। हाम्रो पार्टीको गणितले नै भन्छ दुई नेता एक ठाउँमा उभिँदा तेस्रो स्वतः अल्पमतमा पर्छ। यो अवस्था आउन नदिन जो पदमा हुनुहुन्छ र जसले यस्तो अवस्थामा आउँदा अप्ठ्यारो भोग्नुपर्ने हुन्छ उहाँ नै बढी सतर्क र सजग हुनुपर्ने हुन्छ। हामी पार्टीको सङ्क्रमणकालमा छौँ, हामीले सहमतिका आधारमा निर्णय गर्ने हो भनेर विधानमै लेखेका छौँ, तर यसभन्दा पहिले नै यसका गल्ती भइसकेको छ। माधव कुमार कमरेडले 3 पटक नोट अफ डिसेन्ट लेख्दा समेत उहाँले कुरा सुनवाई भएन। के त्यति बेला सहमतिका आधारमा निर्णय गर्न नेकपाको विधानमा लेखिएको थिएन र त्यति बेला सहमतिका आधारमा चल्नुपर्ने भन्ने कुरा अरू नेतालाई हेक्का थिएन? त्यसकारण त्यही कुरा आफूले गर्दा क्या बात, अरूले गर्दा तुच्छ हुँदैन। यद्यपि म अहिले पनि भन्छु, हामी बहुमत अल्पमतका आधारमा होइन, एकता महाधिवेशन समय सहमतिकै आधारमा चल्नुपर्छ। त्यो सहमति संस्थागत रूपमा कम्तीमा केन्द्रीय सचिवालयमा हुनुपर्छ र नेताहरूको स्ट्रेन्थ शक्तिका आधारमा तय हुने शक्ति सन्तुलनका आधारमा नेताहरूको व्यवस्थापन गर्नुपर्छ उनले भने। दुईजना अध्यक्ष मिलेर पहिलेदेखि नै बहुमतका आधारमा निर्णय गर्ने गरिएकाले समस्या आएको भन्ने तपाईँको भनाइ हो भन्ने प्रश्नमा उनले सिधा जवाफ दिए, त्यो त देखिएकै छ नि। हिजो माधव नेपालको वरीयतामा खोज्दा नेपाली क्रान्तिको कार्यभार नै यही हो भन्ने जस्तो गरियो। प्रदेश कमिटीका मापदण्ड विपरीत मान्छे राख्दा त जिल्ला तहको नेतृत्वको प्रस्ताव गर्दा माधव नेपालले त्यसो गर्नु हुँदैन, मापदण्ड बनाएर गरौँ, अल्पमत बहुमतका आधारमा नगरौँ भनेर बारम्बार भन्दा सुनवाई भएन र 3 पटक नोट अफ डिसेन्ट लेख्नुभएको हामीले देखेकै छौँ। मैले केन्द्रीय कमिटीको बैठकमा उठाएको थिएँ, कसले सहमति गर्यो भन्ने सहमति हुने हो, को असहमति भयो भने निर्णय गर्न पाइने हो, त्यो पनि विधानमा लेखाउन त। हामीले केन्द्रीय सचिवालयलाई कोर अफ लिडरसिपका रूपमा व्याख्या गरेका छौँ। सहमतिको कुरा गर्दा कम्तीमा त्यहाँभित्रको सहमतिलाई आधार बनाउनुपर्छ उनले भने। हामीले बुझेको कम्युनिस्ट पार्टी जुनसुकै पदमा रहेको भए पनि व्यक्तिबाट चल्दैन, कमिटीबाट चल्छ, संस्थागत परिपाटीबाट सामूहिक नेतृत्वमा चल्छ। अध्यक्ष वा सदस्य सबैका लागि कमिटी महत्त्वपूर्ण हो, किनभने हामी कमिटी प्रणालीमा विश्वास गर्छौँ। कुनै पनि पदाधिकारीलाई विधानले निर्णय गर्ने विशेष अधिकार दिएको छैन। व्यक्तिलाई हाम्रो विधानले चिन्दैन र हाम्रो लागि व्यक्ति ठुलो कुरा होइन उनले भने। दुईवटा अध्यक्षको पदलाई त मान्नु पर्यो नि भन्ने प्रश्नमा उनले भने, नमान्ने कसैले भनेको छैन। मैले माथि पनि उल्लेख गरेँ, कुनै व्यक्ति विशेषले निर्णय गर्ने प्रावधान हाम्रो पार्टीमा छैन। अध्यक्षलाई चाहिएको विषयमा निर्णय गर्दा उहाँहरूकै नेतृत्वमा रहेको कमिटीबाटै हुनुपर्छ अनि मात्रै संस्थागत हैसियत राख्दछ उनले भने। तपाईँले भने जस्तै नेकपाभित्र देखिएको त्रिपक्षीय शक्ति सन्तुलनमा अब माधव नेपालको भूमिका के हुन सक्छ भन्ने प्रश्नको जवाफमा रिजालले भने, हाम्रो पार्टीमा माधव नेपाल महत्त्वपूर्ण शक्तिका रूपमा स्थापित हुनुहुन्छ र पार्टीलाई विधि र प्रक्रियासँगै सहकार्यका आधारमा अघि बढाउनुपर्छ भन्नेमा दृढ हुनुहुन्छ। नीतिमा टेक्न र विधिमा हिँड्ने उहाँकै नारा नै छ। त्यसबाहेक उहाँले कसैबाट कुनै अतिरिक्त फेभर खोज्नुभएको हामीलाई अहिलेसम्म थाहा छैन। पार्टीलाई नीति र विधिमा हिँडाउँ र पार्टी एकताको भावनामा अगाडि बढाउँ भन्ने नै उहाँको अहिलेको प्राथमिकता देखिन्छ। प्रधानमन्त्री ओलीलाई पार्टी निर्णय कार्यान्वयन गर्न के के समस्या पर्छ, त्यसमा कसरी समाधान निकाल्न सकिन्छ भन्ने बारेमा माधव कमरेडले प्रधानमन्त्रीसँग पर्याप्त मात्रामा छलफल गर्नुभएको छ। पार्टी निर्णय कार्यान्वयन गराएर वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने र युवराज खतिवडालाई अर्को 6 महिनाका लागि अर्थमन्त्री नियुक्ति गरेर त्यसबीचमा निरन्तरताका लागि उपाय निकाल्न सकिन्छ भन्ने सल्लाह उहाँले प्रधानमन्त्रीलाई दिनुभएको छ। उहाँको जोड पार्टीको निर्णय कार्यान्वयन होस् र पार्टीभित्र हार्दिकता पनि कायम होस् भन्ने छ उनले भने। माधव नेपाल सार्वजनिक रूपमा प्रधानमन्त्रीलाई अस्थिर र कमजोर बनाउन नहुने धारणा राख्नुहुन्छ, तर अर्थमन्त्री समेत आफूले भनेको व्यक्ति राख्न नपाउने एकपछि प्रधानमन्त्री संस्था कसरी बलियो हुन्छ त भन्ने प्रश्नको जवाफमा उनले भने, प्रधानमन्त्री लगायत सबै नेता खेलको नियममा बस्नुपर्छ। नेतृत्वको पहिलो प्राथमिकता आफ्ना एजेन्डा कार्यान्वयनका लागि सर्वस्वीकार्य बनाउन केन्द्रित हुनुपर्छ। प्रधानमन्त्रीले युवराज खतिवडालाई अर्थमन्त्रीमा निरन्तरता दिन चाहनुहुन्छ भने पनि त्यसलाई विधि सम्मत ढङ्गले टुङ्गाउन सकिन्छ। यसभन्दा फरक ढङ्गले सोचेर अघि बढ्नु स्वयं उहाँकै हितमा हुने देखिँदैन। उनले भने, हामीले पूर्व समूह यथावत राख्नका लागि पार्टी एकता गरेकै होइनौँ। त्यसैले त्यस्तो हुन्थ्यो भने एकता नै गर्नुपर्ने थिएन। हाम्रो अलग अलग पार्टी विधान, नेतृत्व कमिटी र कार्यशैलीहरू थिए। हामी त नयाँ एक पार्टी हुनका लागि एकताबद्ध भएर आएका हौँ। पक्कै पनि सिद्धान्तिक र वैचारिक विषयमा चाहिँ पूर्व एमाले र पूर्व माओवादी समूहका बीच केही मत भिन्नताहरू छन्, जसले हामी पूर्व एमालेहरू जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको नवीनतम उपलब्धि हो र यसले नेपाललाई कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय र बलियो बनाउन निर्णायक भूमिका निर्वाह गरेको छ। त्यसैले यसको औचित्य आज पनि उत्तिकै छ भन्नेमा विश्वास गर्छौँ। भने पूर्व माओवादी समूहका साथीहरू सशस्त्र सङ्घर्षबाट आएको हुनाले त्यसको कार्यदिशाका आधारमा 21औं शताब्दीको जनवादलाई महत्त्व दिनुहुन्छ। अब महाधिवेशनमा सिद्धान्त र विचारको बहस होला, हाम्रा बीचमा स्वास्थ्य बहस गरौँला, मतान्तरहरू राखौँला, तर अहिले कुनै समस्या आयो भनेर पूर्व समूह बिउताने, त्यही नाममा पार्टीमा आएका समस्या टार्ने र पार्टी एकतालाई आघात पुर्याउने काम गर्नु हुँदैन। यदि त्यसो हो भने त वामदेव गौतमको नाम आउँदा पूर्व एमाले पृष्ठभूमिका नेताहरूले झनै विरोध गर्नुपर्ने हो। यसकारण पूर्व समूहको विषय अहिले उठाउनु आवश्यक छैन, उनले भने। विगतमा सचिवालयमा माधव नेपाल एक्लिएका थिए, अहिले समीकरण उल्टियो, प्रधानमन्त्री अल्पमतमा परेको देखिन्छ। अब प्रचण्ड र माधव नेपाल बीचको समीकरण कहिलेसम्म जाला भन्ने प्रश्नमा उनले भने, वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने कुरा कुनै योजनामा भन्दा पनि एजेन्डाका रूपमा आएको मैले बुझेको छु। विगतमा केपी कमरेडले नै अनेक सन्दर्भमा आश्वासन दिएको, त्यसबाट आफूले तुरुन्तै लाभ हासिल गरेको र वामदेव कमरेडको भागमा उधारो मात्रै परेको अवस्थामा यसबाट यति चाहिँ गरौँ न त भनेर नेताहरूले प्रस्ताव गर्नुभएको मैले बुझेको छु। फेरि यो प्रस्तावमा प्रचण्ड र माधव नेपाल वा अहिले बाहिर चर्चामा आएको नेताहरूले मात्र होइन, सचिवालयको फागुन 14 गते बसेको बैठकमा सरकारमा प्रधानमन्त्री पछिको मर्यादा क्रममा रहनुभएका उप प्रधानमन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु प्रसाद पौडेल समेत सन्दर्भ समर्थन रहनुभएको थियो। त्यसैले यसलाई कुनै गठबन्धनका रूपमा नभई पार्टीको साझा निर्णयका रूपमा लिनुपर्छ, उनले भने। वामदेव गौतमलाई प्रधानमन्त्रीको सबैभन्दा बढी सपना देखाउने नेता नै केपी ओली हुनुहुन्छ। त्यस्तै पृष्ठभूमिमा धेरै नजाउँ, तर शीर्ष नेतृत्वले मनमा समकालीन सहयोद्धा वामदेव कमरेडलाई प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो भन्ने छ, तर त्यसका लागि प्रक्रिया र धैर्यता चाहिन्छ, अहिले सम्भव छैन। जहाँसम्म प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने कुरा छ, त्यसो हो भने उहाँले पनि आफ्नो तवरबाट तयारी गर्नुहोला। पार्टीले के कारणले त्यस्तो परिस्थिति आयो, पावर सेयरिङ ठिक ढङ्गले भएको छ कि छैन, सबै नेताले उचित जिम्मा पाउनु भएको छ कि छैन, मुख्य गरी तीन नेताहरू बीचमा शक्ति सन्तुलन मिल्यो कि मिलेन, यस्ता कुराहरूमा उहाँले पनि सोच्नु पर्ला नि त। यदि त्यस्तो हो भने प्रधानमन्त्रीले नेताहरू बीचको जिम्मेवारी बाँडफाँडलाई यसरी पुनर्स्थापन गर्न सक्नुपर्दछ। समस्या जहाँ पनि उत्पन्न हुन्छन् उपचार त्यहाँ खोज्नुपर्छ, एकपछि अर्को आश्वासन पनि दिने र तत्काल सङ्कट टरिहाल्ने हिसाबले कसैलाई दाउपेच खेल्नुहुन्न। अहिलेको यथार्थ यही हो, तीन नेताका बीचमा शक्ति बाँडफाँड गर्नुपर्छ। यदि प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको महसुस भएको हो भने सहयोग लिन सक्नुहुन्छ। माधव नेपालको साथ अहिले मुलुकले नै खोजेको छ। उहाँप्रति मानिसहरूले आशपूर्ण नजरले हेरेको देख्छु। फागुन 23 गते उहाँको जन्मदिनमा मानिसहरूले शुभेच्छा दिँदा जसरी भावना व्यक्त गरे त्यसबाट पनि उहाँप्रति मानिसहरूको अपेक्षा के छ भन्ने देखिन्छ। विचारमा दृढता र व्यवहारमा लचकताको नीति दिएका कारण समन्वय र सहकार्यका लागि माधव नेपाल उपयुक्त पात्र हुनुहुन्छ। व्यक्तिगत रूपमा माधव नेपाललाई म कुनै हतार भएको देख्दिनँ र कुनै अतिरिक्त माग पनि देख्दिनँ। मलाई पनि अवधिसम्म प्रधानमन्त्री वा पार्टी अध्यक्ष चाहियो, म यो हुनुपर्छ भन्ने हिसाबले उहाँ चल्नु भएको छैन। 15 वर्ष जटिल अवस्थामा पार्टीको नेतृत्व गरेको, शान्ति प्रक्रियाको जटिलतालाई समेत सामना गरेको अनुभवी नेताका रूपमा यस्ता समस्या समाधान गर्नु माधव नेपाल कमरेडका लागि कुनै नयाँ कुरा नै होइन। अहिले आफूलाई भेट्न आउने नेता कार्यकर्तासँग उहाँ जसरी आत्मविश्वासका साथ प्रस्तुत भएको म देख्छु, यस आधारमा ढुक्कका साथ म भन्न सक्छु पार्टीमा अब माधव नेपाल हुनुहुन्छ र यहाँ कुनै पनि नेतालाई अतितिर जानबाट रोक्नुहुन्छ, उनले भने। प्रधानमन्त्रीको दोस्रो पटकको मृगौला प्रत्यारोपणपछिको स्वास्थ्य अवस्थाका कारण सरकार वा पार्टी सञ्चालन कुनै विशेष व्यवस्था हुनुपर्छ कि पर्दैन भन्ने प्रश्नमा उनले भने, दोस्रो मृगौला प्रत्यारोपणमा प्राप्त सफलताका लागि म प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई दिँदै उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। निजी चिकित्सक दिव्यसिंह शाहले दिएको जानकारी अनुसार प्रधानमन्त्री पूर्ण रूपमा निको हुन 6 महिनादेखि 1 वर्षसम्म लाग्ने रहेछ। तर यसबीचमा भिडभाडमा नजाने, सतर्कता अपनाउने, निश्चित दूरीबाट कुराकानी गर्ने जस्ता उपाय अपनाएर उहाँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा पनि डाक्टर शाहले सार्वजनिक गर्नुभएको छ। यसको अर्थ आगामी 6 महिनासम्म प्रधानमन्त्रीले पूर्ण रूपमा काम गर्न सम्भव देखिँदैन। यस्तो अवस्थामा जसरी उहाँले मृगौला प्रत्यारोपण गर्न जानुभएको छ, पहिले पार्टीको सचिवालयलाई जानकारी दिनुभएको थियो, त्यसै गरी फर्केर आएपछि पनि दिनुहुनेछ र कुनै प्रबन्धको आवश्यकता परेछ भने तदनुकूलको नै हुनेछ भन्ने मलाई लाग्दछ। अन्यन्त्र यसरी प्रधानमन्त्री जटिल शल्यक्रियाबाट जाँदा अरूलाई अधिकार दिएको पनि देखिन्छ। भारतमा डाक्टर मनमोहन सिंहले मुटुको सर्जरीमा जाँदा 3 महिना मन्त्रीहरूको विशेष समिति बनाएर आफ्ना सबै अधिकार प्रत्यायोजन गर्नुभएको थियो। यहाँ चाहिँ त्यस्तो चलन छैन र आवश्यकता पनि परेन। अब पनि पार्टी र सरकारमा भएका अरू नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरेर कामलाई प्रभावकारी बनाउने बारेमा छलफल चल्न सक्छ। यो सबै कुरा प्रधानमन्त्रीको स्वास्थ्य र इच्छामा भर पर्छ, उनले भने।